कुलमान भावुक हुँदै भन्छन्, गलत समाचार सम्प्रेषण भयो, भ्रममा नपर्नुहोला। कुलमान घिसिङसँग प्रधानमन्त्री ओलीका गुनासै गुनासा, यी हुन् मुख्य 6 असन्तुष्टि। सामाजिक सञ्जाल घिसिङको समर्थनमा रङ्गिएको छ, तर उनलाई नियुक्ति गर्ने सरकार अझ विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री वर्षमान पुन उनीप्रति सकारात्मक छैनन्। यो भिडियोलाई ध्यान दिएर अन्तिमसम्म सुन्नुहोस् र सेयर पनि गर्नुहोस्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ आम मानिसले चिन्ने नाम हो। 4 वर्षअघि प्राधिकरणका निर्देशक भएपछि उनले दैनिक 18 घण्टासम्म हुँदै आएको लोडसेडिङ शून्यमा झारे। त्यसपछि सर्वसाधारणले उनलाई उज्यालोको पर्यायका रूपमा लिने गर्छन्। तर उनको 4 वर्षे कार्यकाल यही भदौ 29 गते सकिँदैछ। उनलाई प्राधिकरणमा पुनः नियुक्ति गरिनुपर्छ भन्ने आवाज सर्वसाधारणको तर्फबाट चर्को रूपमा उठ्न थालेको छ। पछिल्लो दिनहरूमा सेलिब्रेटीहरूले नै योजनाबद्ध रूपमा उनको पुनः नियुक्ति हुनुपर्छ भन्दै लबिङ गरिरहेका छन्। सामाजिक सञ्जाल यतिबेला घिसिङको समर्थनमा रङ्गिएको छ, तर उनलाई नियुक्ति गर्ने सरकार अझ विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री वर्षमान पुन उनीप्रति सकारात्मक छैनन्। एउटा राम्रो कामको आवरणले अरू कमजोर ढाकछोप गरेको भन्दै उनीप्रति प्रधानमन्त्री केपी शर्मा ओली असन्तुष्ट छन्। प्राधिकरणका सीईओ नियुक्तिबारे प्रधानमन्त्री ओली, नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र ऊर्जा मन्त्री पुनबीच सामान्य छलफल सुरु भए पनि निष्कर्ष भने ननिस्केको बालुवाटार स्रोतको दावी छ। प्रचण्डले घिसिङलाई नै निरन्तरता दिन चाहे पनि ओली र मन्त्री पुन सकारात्मक नभएको उनको सम्भावना कम रहेको विश्वस्त स्रोतको दावी छ। विद्युतमा लगानी गरेका निजी क्षेत्रहरूले समेत घिसिङलाई निरन्तरता दिन नहुने भन्दै लबिङ गरिरहेका छन्। स्रोतका अनुसार छलफलको क्रममा ओलीले घिसिङमाथि बुँदागत रूपमै असन्तुष्टि जनाएका छन्। घिसिङले ओलीलाई भेट्न चाहे पनि अहिलेसम्म समय दिएका छैनन्। घिसिङप्रति ओलीका असन्तुष्टि यस्तो छ। राज्यको लगानीमा व्यक्तिगत जस। प्राधिकरण पूर्ण सरकारी स्वामित्वको कम्पनी भए पनि त्यसबाट भए गरेका काम व्यक्तिको मात्र जसको विषय होइन। घिसिङले प्राधिकरण भन्दा पनि आफूलाई माथि राखेर सोचे। लोडसेडिङ अन्त हुनुमा निजी क्षेत्रको सहयोग छ। प्रधानमन्त्री ओलीको बुझाइमा प्राधिकरणको एकल प्रयासले मात्र लोडसेडिङ अन्त्य भएको होइन, निजी क्षेत्रको पनि सहयोग छ। अहिले झन्डै 650 मेगावाट बिजुली निजी क्षेत्रले उत्पादन गरेका छन्। अझै भारतबाट बिजुली आयात भइरहेको छ। बाहिर हल्ला गरे जस्तो नेपालकै विद्युतले लोडसेडिङ अन्त्य भएको होइन। अझै पनि वर्षामा 350 मेगावाटसम्म र हिउँदमा 650 मेगावाट बिजुली आयात भइरहेको छ। संस्थागत स्रोत साधनमा व्यक्तिगत प्रचार। स्रोतका अनुसार घिसिङले प्राधिकरणको खर्चमा आफ्नो व्यक्तिगत प्रचार बढी गरेको प्रधानमन्त्रीको बुझाइ छ। प्रायोजित रूपमा आफ्नो पक्षमा विभिन्न माध्यमबाट प्रचार प्रसार गरेर सरकार र नेतालाई बदनाम बदनाम गराएको भन्दै ओली असन्तुष्ट छन्। निजी कार्यक्रममा समावेश भएको विषयलाई समेत सरकारलाई जस दिएनन्। सरकारले चालु आर्थिक वर्ष 2077-78मा मासिक 10 युनिटसम्म बिजुली खपत गर्ने परिवारलाई निशुल्क विद्युत दिने घोषणा गरेर कार्यान्वयनमा ल्याएको छ। संस्थागत हिसाबले सरकार र मातहतका निकायले जस लिनुपर्ने उक्त विषयलाई घिसिङले प्राधिकरणकै एकल निर्णयको रूपमा प्रचार गरे। मातहतका कर्मचारीमाथि निरङ्कुश व्यवहार र भनेको नटेर्ने।
घिसिङले प्राधिकरणका कर्मचारीमाथि निरङ्कुश व्यवहार गरेको र आफूले भनेको सामान्य कुरा पनि नमानेको प्रधानमन्त्री ओली र मन्त्री पुन दुवै रुष्ट छन्। सामान्य खालका सरुवा बढुवा र पदस्थापनामा समेत आफूहरूले भनेको कुरा नसुनेको उनीहरूको गुनासो छ। को को छन् त सम्भावित सीईओ? भदौ 29 गते घिसिङले 4 वर्षे कार्यकाल पुरा गर्ने भएकाले त्यसअघि नै उनलाई वा अर्को व्यक्तिलाई नियुक्ति गर्नुपर्ने कानुनी बाध्यता सरकारलाई छ। प्राधिकरणको सीईओ बन्नका लागि कुलमानसहित अरू केही व्यक्तिहरू दौडधुपमा लागेका छन्। स्रोतका अनुसार घिसिङसँगै विद्युत नियमन आयोगका अध्यक्ष नवीन सिंह, मुकेश काफ्ले, सुशील ज्ञवाली, शेरसिंह भाट मुख्य प्रतिस्पर्धामा रहेका छन्। प्राधिकरणको नियमावली अनुसार सीईओ खुल्ला प्रतिस्पर्धाबाट हुनुपर्छ। तर सरकारले अहिलेसम्म भावी सीईओका लागि विज्ञापन गरेका छैनन्। पुरानोलाई दोहोर्याउन सरकारले चाहेको खण्डमा विज्ञापन नगर्न पनि सक्ने ऊर्जा मन्त्रालय स्रोतको भनाइ छ। यस विषयमा तपाईँको अमूल्य प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा राख्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई दबाएर हामीसँगै जोडिनुहोला।